हेलो गाइज, म सुभाष खड्का सेफ। आज हामी आफ्नो घरमा होइन, साउन सङ्क्रान्ति, घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ, दिदीहरू आउँदै हुनुहुन्छ। अनि र आज मैले चाहिँ अचार र अनि चिकन रोस्ट बनाउँदैछु। ल बनाउँदैछु, हेर्नुहोस् है कसरी बनाउने हो। म भन्छु, यहाँ गरेर देखाउँछु। हेलो गाइज, म सुभाष खड्का, म एक्जिक्युटिभ सेफ। र आज हामी हाम्रो नेपाली अचार बनाउन गइरहेको छौँ। ल हेर्नुहोस् है त, म बनाएर आज हामीले आलु बोइल गरेको छौँ र काँक्रा काटेर रेडी छ। अनि हाम्रो यो क्याबेज पनि काटेर रेडी छ। अब यसलाई निचोरेर निकालेर राख्छु। अनि त्यसपछि म चाहिँ भन्छु है हजुरहरूलाई कसरी बनाउने हो। र हाम्रो तिल छ, तिल भुट्न छ, अब तिल भुट्छौँ हामी। अनि त्यसपछि म बनाउँछु अचार।
2, 3।
गाइज, म आलु छिल्न गइरहेको छु, हेर्नुहोस् है। अब आलु छिल्छु म, त्यसपछि अरू प्रोसेस गरेर गर्छु। गाइज, हामीले हाम्रो यो फ्रेस चिकन आइसकेको छ होइन। अब म चाहिँ गइरहेको छु हाम्रो चिकन रोस्ट बनाउन होइन। अनि चिकन रोस्ट बनाउनको लागि म यसलाई म्यारिनेट गरेर राख्छु। ल अब म यो चिकन म्यारिनेट गर्न गइरहेको छु होइन। अब यसको लागि चाहिँ मैले यो अब हाम्रो अदुवा, लसुन अनि खुर्सानीको पेस्ट अनि र यो चाहिँ हाम्रो मैदा भइहाल्यो, अनि यो हाम्रो कर्नफ्लोर, अनि यो हाम्रो ओरेन्ज रेड कलर, अनि यो अन्डा। अब यो सब मैले हालेर यहाँ म्यारिनेट गर्छु है।
लसुनको पेस्ट,
लसुन, अदुवा लसुन खुर्सानीको पेस्ट र यो अन्डा।
आज मेरो जेठो छोरोको जेठो छोराले मम्मी हजुर आरामसँग बस्नु, आज घरको पाहुनाहरूलाई हजुरले के के भन्नुहुन्छ त्यो सबै मैले बनाएर खुवाउँछु है भन्दैछ। त्यही भएर फर्स्टमा त यसले म्यारिनेट गर्दैछ है चिकन है। आज हामीले चिकन रोस्ट बनाऊ है बाबु भनेको थिएँ मैले। ल के राख्दैछौ त भन त।
यो गोल्डी मसला,
यो राखेर के हुन्छ?
यो खास फ्लेभरको लागि, टेस्टको लागि हो।
त्यो गोल्डी मसला।
ल अब यो रेड कलर हाल्न लागेको छु है मैले। अब त्यो यो साइनिङको लागि हल्का ओरेन्ज रेड।
यो के कलर हो?
हजुर, कलर
कलर भने खाने कलर भन्ने हुन्छ चाहिँ होइन, Food colour.
फुड कलर हो। ल अब यो मैदा राख्छौँ है थोरै।
मैदा हो यो।
हजुर, मैदा। हातले हाल्यो भने फेरि यस्तै भएन। यो चाहिँ कर्नफ्लोर है, हल्का कर्नफ्लोर टच गर्नुपर्छ किनकि चिकनलाई हल्का कडक गर्नु पऱ्यो नि त अब रोस्ट भनेपछि।
कर्नफ्लोर हाल्नु पऱ्यो होइन।
हजुर,
यसले यो हाल्नुको कारण के हो?
यो चाहिँ हल्का कडक गराउनुलाई हो क्या चिकन। अब रोस्ट त कडक हुनु पऱ्यो।
ल अब म चाहिँ यो हाम्रो नेपाली अचार बनाउन लाग्छु है। र अब यो चाहिँ हाम्रो क्याबेज, अब यसलाई चाहिँ म निचोरेर पानी निचोरेर राखेर अनि चाहिँ बनाउँछु यसलाई होइन। र हाम्रो यो काँक्रा भइहाल्यो र हाम्रो यो तिल भुटेर भ्याइसक्यो होइन। अब हाम्रो आलु अनि यो अनियन अब काट्नु बाँकी छ। ल फाइनली अब यो म्यारिनेट गरेर भ्याइयो होइन। अब यसलाई चाहिँ हामीले एक दुई घन्टाको लागि चाहिँ राखिदिन्छौँ, त्यसपछि हामी बनाउँछौँ। र यसलाई जति राख्यो अब त्यति राम्रो भयो होइन। अब यसलाई म 2 घन्टाको लागि फ्रिजमा राखिदिन्छु र त्यसपछि चाहिँ म अरू बनाएर देखाउँछु हजुरहरूलाई।
हस्, thank you.
ल यसको पानी चाहिँ यसरी निचार्नुपर्छ,
धेरै पानी आउने रहेछ यता त।
पानी पानी हुन्छ पर्दैन।
ल
क्याबेज
निचोड्दै हाल्दै निचोड्दै हाल्दै अब खुर्सानी हाल्न।
यहाँ ग्रिन चिल्ली प्लस अनियन है गाइस। आलु चाहिँ यसरी काटेर टक्क क्युब कटमा र त्यसपछि अरू म भन्दै गर्छु।
आज चाहिँ नि साउने सङ्क्रान्ति, अनि बुढी माउले चाहिँ नि के गर्दैछ बुढी माउ?
दाल फ्राई गर्न लाग्छु।
दाल फ्राई गर्न लाग्दै हुनुहुन्छ।
यता सुन, त्यो काट्नु।
ल
आज साउने सङ्क्रान्ति अनि हाम्रो परम्परा अनुसार के पहिला पहिला बुवाहरूले सबैले भनेको सुनिन्थ्यो नि त। अनि अब बर्खाबाट बाँचियो, अब किनकि मनसुन आएको हुन्छ, बाढी पहिरो लगाएको हुन्छ, अनि पानीले ठुलो ठुलो समस्याहरू ल्याएको हुन्छ नि त। अब हामीले त्योबाट बाँचियो भनेर मनाउने पर्वलाई साउने सङ्क्रान्ति भनिन्छ होइन। त्यही भएर आज हामीले साउने सङ्क्रान्तिको तयारी गर्दैछौँ। त्यसमा अचार, दाल भात अनि रोस्ट बनाउँदैछौँ है।
बुवाजी कता हिँड्नुभएको छ? केही भन्नु छ भने भनिहाल्नु छिटो। हजुर के भन्नुभएको?
मासु अरे
ल ल ल ल मासु अब रोस्ट बनाउने हो, अनि बुवाजीलाई चाहिँ म रोस्ट खुवाउने आज होइन। खाने कि नखाने? खानु चाहिँ खानु भन्नु ठ्याक्क, छिटो छिटो भन्नु। हजुर ल हस् हस् ल खाने है। ल
मेरो
ल यो हाम्रो होममेड चिकन रोस्ट म्यारिनेट भएर रेडी छ। र अब यसलाई मैले ओइल फ्राई गर्न लाग्छु है। ल यसलाई डिप फ्राई गरेर निकालेर म देखाउँछु तपाईँहरूलाई। धुवाले मार्ने भयो क्या हो।
सङ्गीतले यही बेला। अनि यता सेफ, इन्डियन कन्टिनेन्टल सेफ हो, सबै कुरा आउँछ काम गर्न। अनि चाहिँ आज हामीले अब मैले पनि ट्राई लिँदैछु छोराको खाना पहिलोचोटि।
सानो केटी रोस्ट ल हेर्नु क्या दामी हो। मैले एउटा एक पिस चेक गरेको, एकदम टेस्टी छ है।
ल यो लटकन चिकन भयो। झाँझर अलिक मलाई बराबर लागेन कि।
बिग्रे ऊ सेभ रहेनछ फेरि। हजुर त्यही एउटा साप्रा खाए पुग्छ हजुर। अहिले त छैन सुभाष।
के हो रेडी हुन्ला अब हेर्नुला होइन,
ल फाइनली रेडी भयो हाम्रो होममेड चिकन रोस्ट।
दामी छ। अब सकियो ल।
2 किलो चिकन पकाउँदा त यति हुँदो रहेछ खालि। ल
त्यही त हो ल।
ठिक छ एकदम। एक पिस खायो भने बस मान्छेलाई भयो भयो भन्ने खालको छ क्या, त्यस्तो दामी छ।
होइन, अलिक मिठो पकाएको खाने मैले, किनकि सरस्वती
सेफ हो नि त खालि, सेफले यतिको नपाए त के हो त होइन।
पकाएको खाएको थिएँ नि मैले, कसैले मिठो पकाएको।
मैले सुमित होटलमा केएलमा चाहिँ खाएको थिएँ, त्योभन्दा यसले त्योभन्दा मिठो बनाएको छ यसले।
तर महँगो होला के अरे आउन।
बार बाहिर ट्याक्क देशी बार क्या, अझै महँगो बार होइन, देशी बार।
बन्द गरेर फेरि सुरु गर न।
बोला सङ्गीत फाइनली हाम्रो सानो
भाइले आज भाइले पकाएको खाना खाँदैछु म साउनी सङ्क्रान्ति मनाउन आएको, क्षमा गर। आज भाइले पकाएको त्यही पनि मिठो बनाइदियो के अरे भन्छ, मिठो भएन।
एकदम मिठो होला। अब चिकन रोस्ट खाऊँ, दाल अचार एकदम टेस्टी भए, सबै फ्यामिली जम्मा भएर खाँदा खुसी लाग्छ होइन। ल छोरालाई धेरै धेरै धन्यवाद है, आज हामीलाई चाडपर्व बनाएर खुवाएको।
मिठो छ एकदम, गुड।
नातिले पनि खाँदैछ है मसँग सँगसँगै।
सेफले पकाएर खाना मिठो छ क्या।
अरे क्युट नाति
ओ लिटल प्रिन्स
हजुर भनिदियो, अलिक सुन्ने अरे बाबु, हजुर भन्नु न।
भिनाजु जस्तै छ नि सेम नि त।
मेरो भिडियो मन पर्यो भने हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.